गाइज हामी चाहिँ अहिले कुवेत सिटीमा छौँ होइन, अनि लास्ट फ्लोरमा आएर यसो भिडियो बनाउँदैछ। अब हामी कता एरियातिर रहेछौँ भन्ने पनि थाहा छैन। ओ त्यतातिर चाहिँ समुद्र छ यो भागतिर होइन। अब जुम सुम गरेर त के देखाउनु र, यहाँ मुनि छ यस्तो गरेर मोबाइल झऱ्यो भने गयो फेरि प्लित्तै हो। यो बिल्डिङमा छ हामी। अब यो एरियाहरू यस्तो यस्तो ए नज।
यहाँ माथि चढेर गर। मैले एक राउन्ड दबाइदिइसकेँ।
यो चाहिँ पेट्रोल पम्प हो, राति हामी पानी ल्याउनु जान्छ यहाँनिर हो। ए पानी ल्याउनु जान्छौँ हामी यहाँ। जो सिनारी चाहिँ दामी छ भन्नुपर्छ। Areas to good. अब यहाँबाट चाहिँ देखिँदैन होइन, यहाँबाट चाहिँ देखिन्छ यो माथि। तर यस्तो पुलिस देख्यो भने चाहिँ ला रिस्क हुन्छ नि, फेरि माथि नै हानिदिन्छ, फाइन फाइन झार हानिदिन्छ भागेर बबाल बबाल। यो एरिया यो पेट्रोल पम्पदेखि यताको एरिया यस्तो छ नजाराहरू हेर्न सक्नुहुन्छ। गाडीहरू यस्तरी घुम्छ है गाडीहरू यी गाइज हो, यस्तरी हो यहाँ गाडी चलाउनु पर्ने पनि होइन, अलिअलि ख्याल गर्नुपर्ने हुन्छ ड्राइभरहरूले चाहिँ प्रायः। अनि यस्तो छ एरियाहरू है त, मजाले। गाडीहरू पनि त कता कताबाट जान्छ, स्लिप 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 स्लिप। यो हो यो पास। अब गाडी अब घुमाउँदाखेरि यहाँनिर चाहिँ ध्यान दिनुपर्ने हुन्छ, कहाँबाट कता निस्किने भन्ने कुराहरू आफू चाहिँ होइन। यस्तो छ। अनि मैले यहाँबाट फेरि लाइट बालेको छैन क्यामेराको, तल फेरि डेन्जर हुन्छ। यो चाहिँ हाम्रो यो त अगाडि भएको चाहिँ हामीहरूको गाडीहरू उभिन्छ होइन। यो तल देखेको हामीले चलाउने गाडीहरू हो है। योदेखि मुनि चाहिँ हाम्रो कोटा छ। यो चाहिँ हामीले राखेको गाडी हो, सबै हाम्रो कम्पनीको केटाहरू बस्छ है। है गाडी चाहिँ यसरी घुम्दै आयो घुम्दै हो, झरम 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 है, कताबाट कता छिरायो हेर्नु, किरा गरेको लाइन हो कि या नकन्फ्युज हुने आफ्नो रोडमा। यो लाइट दियो नि हो, यसरी हिँड्ने हो। लाइट चाहिँ अनिवार्य है, इन्डिकेटर चाहिँ झ्याम झ्याम। ल गाइज, अब अर्को भेगमा पनि देखाउँछु म एकछिनमा होइन। अहिले चाहिँ यो भेगको भयो। यो चाहिँ तेल हाल्ने पनि यहाँनिर चाहिँ पेट्रोल पम्प झ्याममा। अब लाइट बाल्छु नि के। अब मेरो युट्युब च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन सक्नुहुन्छ। म चाहिँ यता राति छतमा आएको छु, छतमा आएर भिडियो बनाइरहेको छु। अलिअलि गर्मी पनि छ। अब यही हो, कुवेतमा आएपछि गाडीहरू चलाउँदाखेरि सचेत भएर चलाउनु पर्ने हुन्छ। यो मैले लगाएको भेस्ट पनि हाम्रो नेपालको लजमी त्यो ग्यारेजको स्पार पार्टको गाडी दिनुभएको गोविन्द दाइले त्यही भेस्ट लगाइरहेको छु। अब आएपछि थाहा हुने कुराहरू हुन्। यहाँ आएर कमाइ राम्रो छ, सबभन्दा पहिलो कुरो त्यो। हाम्रो नेपालमा 10-12 हजारमा, अब 15-20 हजार 25 हजारमा गाडी चलाउँछ सानो गाडीहरू भनेपछि ठुलो गाडीहरू पनि धेरै त हुँदैछ। तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ यो राम्रो कमाउनु सक्नुहुन्छ। जान परिवारलाई पालेर महिनाको 50 युकेडी बचायो भने पनि धेरै राम्रो बच्छ पनि। अब बचाउनेले 80-90 नै बचाइरहला है त गाइस। ल अब नेक्स्ट भिडियो भेटिदिन्छु। तपाईँले यो भिडियो सेयर गर्नु होला, मन पऱ्यो भने सब्सक्राइब गर्नु होला। अब यहाँ हाम्रो मनकुमार दाई हुनुहुन्छ है, मेरो पार्टनर, उहाँ र म सँगै आएको, my room partner. अनि उहाँ दाजु र म यही ड्राइभरी काममै आएको होइन दाइ।
हो त,
हाम्रो कमाइ के कति छ दाइ मन्थली?
हाम्रो टार्गेट छ भनेको छ।
पैसा कति चाहिँ कमाइन्छ होला?
पैसा मानौँ अब 50-60 हजार रुपियाँ पैसा मर्दैन, खाइवरी त्यति चाहिँ अभाइलेबल बच्छ।
खाइभरि बचाइन्छ। ल गुड।